बदाम।
ए बदाम आयो, बदाम आयो, 20 रुपियाँ माना।
कति माना भाइ?
20 रुपियाँ।
जेठाको कति, माइलाको कति? लौ न जोडीहरू यता हेर्नुहोस् न। होइन त दोर्छ एउटा डान्स देखाइदिनुहोस्, जाओस् एउटा। लारी बारा, लारी बारा।
मिठो मिठो।
Hello guys, welcome to Nishan Lama official YouTube च्यानलमा स्वागत छ गाइज। आज फेरि धेरै दिनपछि फेरि भ्लग लिएर आइसकेको छु गाइज। आजको भ्लग चाहिँ टक्क लाएर कहाँ हुनेछ भने इन्द्रदह हुँदैछ है। आज हामी इन्द्रदह जाँदैछौँ होइन। यहाँ थानकोटबाट चाहिँ म र निर्मल सर हुनुहुन्छ, अनि स्वयम्भूबाट हाम्रो बुद्ध सर, दोर्जे सर हुनुहुन्छ, अनु भाउजूहरू हुनुहुन्छ है, अनि सुजन सरहरू हुनुहुन्छ है। हामी 5-7 जना छौँ। आज इन्द्रदह घुम्न जानेछौँ है त। अब यहाँ टक्क लगाएर बाइकमा जानुपर्छ, त्यसपछि हामी कलङ्की सीताबाईतिर गएर टक्क लाएर सर्र लाएर ट्याक्सी मोटर कारमा जानुपर्छ है त गाइज। ल ल फाइनली अहिले चाहिँ हामी दाजुभाइ टक्क लगाएर रेडी भइसकेका छौँ है। अब हामी सर्र बाइकमा चढेर हामी कहाँ जाँदै थियौँ भन्थ्यौ त, खोइ बोल्दैन।
यो ढुङ्गाडा भनेन कालीगण्डा।
यो के अरे इन्द्रदह जाँदैछ, इन्द्रदह। ल है गाइज चाहिँ टक्क रेडी भइसकेका छौँ, चिसो चिसो छ है त। हामी अब सिधै अब स्वयम्भूतिर भेटौँ ल। अहिले चाहिँ हामी स्वयम्भूबाट हिँडिसकेका छौँ।
ए पछाडि मान्छे लड्छ अरे।
हाम्रो प्यासेन्जरहरू पनि आइसक्नु भएछ।
लग्छ लड्छ है बिग्रिन
प्यासेन्जरहरू सन्चै हुनुहुन्छ? खै भोले तपाईँहरूलाई सोधेँ नि, ठिक छ नि?
कताबाट लाग्यो।
हाम्रो अहिले गुरुजी चेन्ज भइसकेको छ। हाम्रो निर्मल गुरुजी सन्चै हुनुहुन्छ?
यहाँ गाडीको साइडलाई चाहिँ नगइयो।
अँ ल बिस्तारै जाउँ, बिस्तारै। ल है, अहिले चाहिँ हामी सिउचटारदेखि के अरे उता के भन्छ इन्द्रदहको यात्रामा छौँ। सर कस्तो भइरहेछ आज यात्रा?
राम्रो भएन।
पछाडिको मान्छेलाई कस्तो भइरहेछ?
कार चलाउनु
पछाडिको मान्छे लजा लजै अब बेहुली नै बढी। यो बाटो चाहिँ एकदम राम्रो छ। गुरुजी मुसु मुसु हान्नु भएको त के हो, के छ त्यस्तो?
अनि रमाइलो।
ल हेर्नुहोस् गाइज, अहिले चाहिँ हामी इन्द्रदह आइपुगेका छौँ है। टक्क लाएर जङ्गलै जङ्गल छ, बाटो भनेको एकदम नम्बर 1 छ बाटो, हिलिलिली छ बाटोको लागि चिन्ता छैन है। पुरै पिच हो, सरर लाएर जङ्गलै जङ्गल। ल यात्रा रमाइलो भइरहेछ हाम्रो। अनि भन्नुहोस् पछाडि मान्छेहरू ठिक छ नि यात्रा?
गीतै हुँदैन कि रमाइलो हुने।
कपिराइट लाग्दैन कि हामीलाई? त्यो कपिराइट लाग्नु अघि एउटा च्यानल उड्यो, त्यो त मान्छेको दुःख बनाएको 2000 सब्सक्राइब, त्यही भएर बेसी वजन हुँदैन, कि आफ्नो गीत बजाउनु पऱ्यो होइन त। यति भन्दै अहिले हामी इन्द्रदहको डाँडामा पुगिसकेका छौँ है। राम्रो राम्रो दृश्यलाई हामी गर्नेछौँ है त।
ए भनेको
है त गाइज, च्यानललाई लाइक गरिदिनु होला होइन, सब्सक्राइब गरिदिनु होला।
ए बाइक साइड लागा।
यो मान्छेले त के गर्दैन, अब त के गरोस्,
मैले गर्दैन, मैले अर्को जिम्मेदार गर्नु होला।
हामीले गर्छौँ, हामीले आउँदैन।
ल ल गरिदिनु होला है। जसले गर्नुहुन्छ उहाँलाई धेरै धेरै मुरी मुरी पाथी पाथी धन्यवाद है त। ल फाइनल्ली अहिले हामी चाहिँ इन्द्रदहको जङ्गलमा आइपुगेका छौँ। एकछिन यसो रेस्ट गर्नु पऱ्यो भनेर होइन। टक्कलाई हाम्रो अरू गाडी आउँदैछ है। हामीले आज अरू गाडी लिएर आएको, हाम्रो गाडी बिग्रेको यो गाडी लिएर आएको। एकछिन पाउनु पऱ्यो, अनि साथीहरू आउँदैछ, साथीहरूसँग जानुपर्छ है। ल हाम्रो गाइजहरू गाडी पनि आइपुग्यो है। ल ल ल ल के गरे हो? ल हाम्रो गुरुजीले गाडी ल्याउनु भयो है। कस्तो भयो त गाइज?
रमाइलो भयो, रमाइलो हुन्छ।
रमाइलो भयो ल गाइज है। ल हाम्रो गाडी आइसकेको छ, अब हामी चढेछौँ। हाम्रो गाडी अरू गाडीले छोडिसक्यो, अब हामी उता जाँदैछौँ है। सिधै अब कालुपाण्डे पारतिर भेटौँ है त गाइजहरू। ल अहिले चाहिँ हामी इन्द्रदहभन्दा माथि छौँ होइन। गाडी चाहिँ अहिले चाहिँ यहाँ बाटो जाम भयो क्या, पुरै पुरै बाटो जाम भएर अनि के गर्ने होइन, दुःख पाइरहेछ। बाटो पुरै ब्लक जाम भएर आएको छ शनिबार भएर। हामी यहाँ गाडी यहीँ राखेर हिँडेर जाँदैछौँ। हामी चाहिँ अहिले हिँड्दै हिँड्दै आइरहेको छौँ। मान्छे सब हराइसक्यो, कता गयो कता, म सबभन्दा अगाडि छु। बाटो अलिक ब्लक भएर अनि हिँड्दै आइरहेको छ है त। 5 मिनट जति हिँड्नुपर्छ, 5 मिनट हिँडेपछि पुग्छ हामी। ल अहिले चाहिँ म उता तल बाटो बन्द भएर हिँड्दै हिँड्दै आएको, थकै लाएर एकछिन बसेँ। कोही उता गइसक्यो, माथितिर पुगिसक्यो, कोही केटाहरू आउँदैछ।
म चाहिँ यहाँ तल बसिरहेको, अब म पनि उठेर हिँड्नु पऱ्यो, थकाइ लाग्यो कि सबैभन्दा अगाडि अगाडि हिँडेको। ल अहिले चाहिँ म कालुपाँडे पार्कमा आइसकेको छु। आज शनिबार भएर एकदम भिड छ है त। ल हेर्नुहोस् यस्तो छ, हाम्रो मान्छेहरू अगाडि हिँडिसक्नु भइसक्यो। कालुपाँडेको शालिग त छ, हुन त पहिलो भ्लग पनि आइसकेको छु म, पहिला भ्लग पनि हालिसकेको छु मैले है। कालुपाँडे पार्क पनि ठ्याक्क घुमेर सकियो। अब त्यहाँ फोटो खिच्नु पर्ला अलि दुई चारवटा, त्यसपछि जानु पर्ला है त। ल फाइनल्ली गाइस अहिले चाहिँ म ट्याक्क लगाएर कालुपाँडेको शालिगमा आइसकेको छु, कालुपाँडे पार्कमा आइसकेको छु है। यस्तो छ कालुपाँडे पार्कको अवस्था। ट्याक्क लगाएर आज अलिकति भिड रहेछ। कालुपाँडे मरे होइन शालिग हो के त, यता के गरे के थाहा मलाई। हेर्नुहोस् गाइस, काजी कालुपाँडे, काजी कालुपाँडे
त्यही होला नि त त्यो बनाएकै। त्यहाँ होला, ए होला होला। मनोकामना मन्दिर 1814को पौडी लडाइँदेखि त्यस्तो बेलाको
कसरी युद्ध गरेको थियो, युद्धको यसो झल्को मेट्ने पहिला पहिलाको कसरी युद्ध गर्ने, खुकुरी लिने जाने लडाइँ गर्ने मान्छे काट्ने मार्ने यही हो। हामी ट्याक्क लाएर भ्यू टावर आइसकेका छौँ है। हाम्रो पछाडि गाइजहरू आइसकेको छ। ल है, ल आउनुहोस् है, आउनुहोस् है। ल हामी चाहिँ प्रस्थान गरिसकेका छौँ भ्यू टावरको लागि। अब हामी 4 तलामा जानेछौँ। ल गाइजहरू आउनुहोस् ल है। ल 3 तला क्रस गर्नु पऱ्यो।
उहाँलाई सब्सक्राइब गरिदिनु होला।
हाम्रो केटाहरू इन्ट्री गरिसक्यो ल भ्यू टावरमा। ल कति गाह्रो भइरहेछ, बोल्दैनन्।
गाह्रो भइरहेछ हिँड्न।
भ्यू टावरको माहौल यस्तो छ। बल्ल बल्ल आइपुग्यो भ्यू टावर। बुद्ध सर कस्तो लागिरह?
अग्लो लाग्यो मलाई।
तिमीभन्दा अग्लो छ, तिमी अब 4 फिट नै छैन होला, यो झन् कति 100 फिट छ। अनि अब चिसो हावा खानु पऱ्यो, त्यसपछि एकछिन बसेर जानु पऱ्यो। Welcome छ अनुजी, welcome visit गर्नुभएकोमा।
भन्नु त सुन्तला सुन्तला
इसाराजी welcome छ है,
Thank you.
तपाईँलाई नै welcome छ है भ्यू टावरमा। आउनुहोस् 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 आउनुहोस्, इन्ट्री गर्नुहोस्। बदाम हो,
बदाम आयो, बदाम आयो, 20 रुपियाँ माना।
कति माना भाइ?
20 रुपियाँ।
जेठाको कति, माइलाको कति?
जेठाको 100, माइलाको 50, कान्छाको 10।
त्यो भाइ बदाम बेच्न आएर चाहिँ भ्यू टावरमा। फोटो खिच्न लगे।
कालो मान्छे फेरि यहाँ लाइट
कालो मान्छेलाई लाइट धेरै
लौ न जोडीहरू यता हेर्नुहोस् न,
फेरि सेतो देख्ला फेरि भुइँ सर। अलि नजिक बस्नु
यता हेर्नुहोस् न, त्यो राम्रो जोडी।
अँगालो मार्नु, अँगालो।
अँगालो हाल्नु न।
वेडिङ फोटोसुट होइन।
ल अहिले हामी चाहिँ भ्यू टावर चढेर टक्क लगाएर फर्किँदैछौँ। अब डाँडातिर जानु पऱ्यो। हाम्रो मान्छेहरू आउँदैछन् है त। हाम्रो केटाहरू यहाँ पाउँ साउँ किन्ने विचारमा छ। पाउँ स्ट्रबेरी, मैले पाउँ टन्नै किनिसकेँ, केटाहरूले किन्दैछ। के किन्ला अर्को फेरि?
सबै आउँछ होला त मैले त्यो पैसाले त।
होइन हौ, तिमीले झोलालाई हेर्नु
तिमीले
पाउँ खाउँ है गाइस, पाउँ पाउँ।
केही त हुँदैन थियो।
ल फाइनल्ली अहिले चाहिँ हामी टक्क लगाएर पाउँ साउँ किनेको छौँ टक्क होइन। खानेकुरो बदाम सदम सबै किनिसकेको छ। उता पारी अब डाँडामा जाने, टक्क घाममा बसेर टक्क लाएर खाने हो गाइस, बिन्दासले होइन। अनि फर्किनुपर्छ होइन त केटा हो?
हजुर हजुर सर, नमस्कार।
डाँडामा जानु लाग्यो त सर? ल नमस्कार।
नमस्कार।
हाम्रो गाइजहरू हेर चौरमा आएर घाम तापेर चट्ट लाएर सुन्तला बदाम हो।
एउटा मात्रै भनेको पाकेट भनेर एउटा त कसरी अर्को हातले गरेर।
एउटा मात्रै निकाल्छु।
फोहोर हुन्छ, आउँदैन हुँदैन। भोकाउनु है।
के हो त्यो हजुर? रात रात के हो त्यो?
अमिलो भन्दैन ल।
यो अमिलो।
अमिलो।
यहाँ नि
लिम्बूको पाउ उद्योग रे।
लिम्बूको कि लिम्बूको?
लिम्बूको भने।
एक एकवटा झिक्यो कलम के
लिम्बू भनेको होइन र?
के खा सर यस्तै?
त्यो छ नि नर्सरी हो त्यो।
खानु न।
के साह्रो होला।
ल खाउँ है, खाऊँ खाऊँ ल, चट्ट खाऊँ, घाममा घाममा तन्दाइसक्यो।
नर्सरी हो भने।
नर्सरी भन्ने यता माथि के
हाम्रो के अरे कुलेखानी पिकनिक यही हो नि त गाइज।
होइन, भीमढोको देख्दैन एउटा।
हो, आज पिकनिक आएको
हावा कुरा नगर न।
कुलेखानी आएको हामी। ल
तिमीलाई कुले
अस्ति आउने आउने भन्ने मान्छे किन थाहा भयो, यस्तो हुन्छ अब यस्तो यस्तो हुन्छ खाना पाइन्थ्यो।
दुईजना चारजना आठजना।
यति आउँदाखेरि त आधी छुट्छ, दाँत कट्याउने नि ठुलो।
बन्नु भेट्यो भने
होइन, म अर्कै ल्याउँछु अलिक यो सानो।
अब हातले गर्नु भने दोस्रोले
कस्तो गरेर दोहोर सर, दोहोर सर भने
किन दोहोर सरकारहरूले कोट्याउनु होला तिमीले?
होइन
हेर बदाम र सुन्तला खाएर फोहोर गरेको। किन फोहोर गरेको तिमीले? टिप्नु पर्दैन त, के गरे त्यो?
टिप्ने मान्छे त अनि
बदाम खाएर फोहोर गरे दोहोर सर सफा गर्नु पर्दैन यत्रो खाएर त के घुँडाफाट सतर गरेर अन्त।
मेरो चाहिँ बदम पनि झराझर गर्दो रहेछ क्या
अब बदमा खाएपछि इनर्जी आयो नि, अद्भुत इनर्जी आउँछ।
ओहो ओहो,
आज काजु साजु खान त है।
अँ
अलिकति त बाउलाई नै हामी क्या भन्थ्यो नि एउटा दिन
के अरे, धमलाको हो क्या, धमला।
धमलाको
ऋषि धमलाले कुटेर रहेछ एकजनालाई।
धमाल खाजा खायो तपाईँले।
त्यो अस्तिकोमा
यस्तो हानेर डल डल्ले।
त्यो पुरानो भिडियो होला।
अँ
ऋषि धमलालाई कि ऋषि धमलालाई?
ऋषि धमलाले।
अनि धारिङ हो नि त, थाहा छैन। ऋषि धमला धारिङ हो नि त।
जाउँ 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 अब जाउँ।
के हो के त
केलाएर धारिङहरू फेरि मुर्गी हान्छ मान्छे केलाएर झारिदिने।
डल्लो कैसे अहिले?
उहाँ उहाँ एउटा नाङ्लो ल्याउनु भयो
जस्तो तपाईँको ब्याग के अरे पकेट खाली भयो।
ल फाइनली हामी चाहिँ टक्क लगाएर हिँडिसक्यो, बदाम सदाम खाएर होइन, टक्क लगाएर घाम तापेर अहिले चिसो चिसो भइसक्यो। अहिले चाहिँ हामी तलतिर जाँदैछौँ। अब एक ठाउँ एउटा मन्दिर घुम्नु छ, त्यहाँ मन्दिर घुमेर चाहिँ गइन्छ होला है तलतिर। हाम्रो केटाहरू कता गयो? आउनुहोस् है, आउनुहोस्, छिटो आउनुहोस्। बदाम खाएपछि अलिकति ऊ आउनु पावर आउनु भयो नि त।
हामीले गाडी चाहिँ हो
यहाँ भ्यू टावर नजिक एउटा मन्दिर छ, त्यही मन्दिरमा जाँदैछौँ।
जहिले पनि फाइनली नभए
मन्दिर पनि यही हो, आइसक्यो है।
तिमी छौ अब संसार बदल।
हाम्रो अरू मान्छे आउँदैछन्, एक चक्कर हान्नु। मास्तिर उनीहरू कहिले आउने?
आउनु एकचोटि।
वाइडै हो
जय शिव।
है। यो मन्दिरमा आइपुगेको छौँ अहिले हामी। दामी छैन मन्दिर, दामी मन्दिर छ है। के बजा हो भाइ?
घन्टी भएर
घन्टी बजा। दाजुभाइ फोटो हानेको छ, भिडियो हानेको छन्, स्लो मोसन भिडियो हान्ने केटाहरू। यो त छेउछेउ है, धेरै छेउछेउ आउनु पर्दैन, नानी लड्कायो फेरि।
यस्तो होइन।
हो यस्तै हो, यस्तै गाइज, यस्तै हो दाजुभाइ है यिनीहरू गाइज, दाजुभाइ। ल है गाइजहरू, हामी अहिले टक्क लाएर इन्द्रदहबाट फर्किँदैछौँ, माथिबाट ओह्रालो झर्दैछौँ है। बेलुका भयो, चिसो चिसो बढिसक्यो।
हेलो, हामी त्यो अघि त्यो टोपी भेटेको छौँ वहाँनिर।
हामी चाहिँ जङ्गल जङ्गलबाट फर्किँदैछौँ। हाम्रो मान्छेहरू कोही अगाडि हुनुहुन्छ, कोही पछाडि हुनुहुन्छ, कोही कता गइसके।
कहाँ
हाम्रो गाडी तलतिर बाटोमा छ, बाटोमा गएर अब गाडी चढेर जानुपर्छ।
कहाँ छ नि? तल पुग्छ। आमा कति चाँडो त नि?
पहिले छोडेर गइसक्नु भयो अरे, के गर्नु।
के कार्यक्रम?
हेलो एभ्रिवान, के छ हो हाल खबर?
ए ल बिस्तारै आउँदैछु। गाडी लिएर कि मासतिर घुम्न। ल उयो यसो निशा, अहिले बन्द गर, एउटा सल्लाह गर्नु।
सर्टकटबाट आउँदैछ हामी। के सल्लाह कहाँ लानु फेरि? मलाई बिगाएर ला बुद्धले, दिनभरि बिगाएर फेरि कहाँ लानु ला?
मैले बिगाएर
कसले बिगाएर?
बनाएर मेमोरी लगाइरहेको छु। ए
को मान्छे हो अगाडि भिडियो गर्ने मान्छे? पछाडिबाट भिडियो गरिरहेको छु नि फेरि मैले त। ल गाइज, अहिले चाहिँ हामी गाडी बाटोमा आइपुगेका छौँ। अहिले बाटो बन्द भएर हामी हिँडेर गएको, अनि गाडी बाटोमा पनि एउटा गाडी यहाँ छ, एउटा गाडी पल्लो डाँडामा छ।
नि
अहिले बाटो ब्लक थियो कि त्यो कारण हिँडेर गएर आएको।
किन अनि गाडीमा चढिदिनु तपाईँहरू किन त
बाटो पनि ब्लक छ, जाम थियो, त्यही भएर हामी हिँडेर गएको। ल हामी त लास्टमा आएर मिठाई
तपाईँ चाहिँ समातिराख्नुहुन्छ।
म त सफाइ गर्ने हो।
खाँदैछौँ।
अनि मिठो कुराहरू अमिलो छ त
किन खानु? जाउँ ल।
तपाईँहरूलाई हो रे क्या।
निर्मल दुइटै हुन्छ।
निर्मलले उसको अलिकति सेयर पनि छ, त्यही भएर।
म पनि दुइटा खान्छु, खै एउटा म खान्छु। ह
के छ अरे?
गाडी आयो, गाडी गाडी।
मेरो अलिकति सेयर पनि छ अनि
कति पर्सेन्ट हुन्छ?
लाउनु एउटा
15% हो।
कालो नि
जेरी
ल न एउटा खानु कसले खाने हो?
दाइलाई नि उसले चाहिँ सेयर दर्शन, उसले चाहिँ सेयर लिए भन्नु न।
म यो चाहिँ गुलियो
अनि
खै एउटा खै
लड्डुमा सेयर गरेर दिने हो, धेर त नखानु।
कति गुलियो होला यो लास्टै यार। आमा
सुजनले सेयर भने बुझे।
सेयर भने अब
बाघ भनेन
कस्तो छ जेरी?
दुई थरी हुन्छ
मिठो छ,
केमा सेयर भने चाहिँ थाहा छैन ढुङ्गा त्यही हो।
गाडीमा होला नि।
गुलियो छ।
पिरो त छैन नि जेरी?
छैन, चिनी हालिहाल्छ।
त्यो पनि गुलियो रहेछ म त।
तपाईँले पिरो भयो क्या? सिउ सिउ गरेर जेरी आएर हो।
रातो रातो छ, पिरो पनि छ क्या।
खुर्सानी धुलो धेरै परेछ है।
अनि
कालो खाऊँ एउटा।
हाकिम साहब कस्तो छ?
तपाईँहरू अलिक टाढा जान्छ, टोक्दै जानुपर्छ।
यो रातो रातो
पिरो भएन नि?
यो चाहिँ मेरो जिन्दगी जस्तो छ नि, जिन्दगी जस्तो।
उसो जिन्दै जस्तै छ ठ्याक्कै जेरी पनि।
घुमेको।
यता आउने।
खाने
जेरी गाई जेरी जेरी खानेछौँ सर।
खेर जाँदैन, गुम्बा राखिदिनु पर्छ अनि मोबाइल छेउमा हुन साथै हुन्छ।
मिठो छ है?
मिठो मिठो धेरै मिठो।
मिठो मिठो।
तातो भइहाल्छ त।
हाम्रो गाडी चाहिँ हो।
ए सरी,
ल गाई,
ल आउनुहोस् आउनुहोस् बस्नुहोस्। यो रेसिङ कार हो नि त।
ल अहिले चाहिँ हामी गाडीमा आइपुगेका छौँ। बाहिर त चिसो थियो है, भित्र तातो रहेछ, पुरै हिटर चले जस्तो।
चिसो थियो अहिले तातो।
त्यो लुकिङ ग्लास बाहिर गएर अब हामी हाम्रो यतातिर जाँदैछौँ। उ त्यो लुकिङ ग्लास गर न, बाहिर ठेल न, त्यहाँ बन्द भएर है।
भयो एकछिन
ल सर लाएर अब हामी घरतिर फर्किँदैछौँ।
कहिलेको पानी के कहिलेको पानी के खानु भयो? पानी बासी हुन्छ होइन।
रमाइलो भयो नि,
एकदम रमाइलो
एकदम रमाइलो भयो रे है।
रमाइलो नि भयो, जाडो नि भयो।
रमाइलो पनि भयो, चिसो चिसो पनि भयो। धेरै चिसो चाहिँ निशानलाई भए मलाई थाहा न।
म ठिक भइसक्यो, गाडीभित्र बसिसक्यो।
अगाडि जानु भयो, अगाडि अगाडि मान्छे मान्छे आउनु।
उल्टो रहेछ है, यसरी साइड लाइटै उल्टो रहेछ है।
मैले चलाएको नि अस्ति ऊ नेपाली आएको थिएँ।
धादिङ होइन यो।
निशान तपाईँको वाट्सएप छ है? वाट्सएप छ है?
वाट्सएप छ, वाट्सएपमा पनि भाइबर पठाउनु पर्छ,
भाइबर पनि छ।
भाइबरमा राम्रो आउँछ, फाइल सुद्धा पठाउनु पर्छ। त्यो सिलेक्ट गरेर पठाएर राम्रो आउँदैन।
ल तपाईँहरू चटपटे खानु भन्दा भन्दा कहाँ पुरा हामीलाई?
चोटपट्टि उहाँ डाँडामा ओह्रालोमा त्यो जङ्गल गुम्बा भनेको थियो नि त्यहाँ।
ल ल ल चटपटे चटपटे भन्छ, रोकिहाल्नु फेरि।
अब रमाइलो उयो साथी यहाँ मन्दिर जाने भन्छ क्या, भ्याउँछ ढिला भएपछि उयो माथि
भयो नजाने, सबै ठाउँ घुम्न नि भोलि पर्सिको लागि बाँकी राख्नु भएको।
राम्रो थियो
अब त घरिघरि को आउँछ रे? हामी एक्लै आउनु कुरा हुँदैन, हामीलाई ल्याइदिँदैनन्।
भने घरिघरि चारचोटि बाध्यता डराइसक्यो।
तपाईँले पनि बाध्यता हामीलाई रहरले हो नि त फेरि। अनि
के के चार
म आएर नि घुमेको थिएन।
तपाईँको बाध्यतालाई रहरै सम्झिनु त आजलाई।
त्यसरी चाहिँ पछाडिको सिन निकाली गर न अलिक भित्रबाट पछाडि त्यसो अगाडिबाट भएन नि त पर्ने काम। ल मेरो युट्युब फ्यामिली ठ्याक्कै 780 जना होला है, सबैलाई
त्यही
मैले आज एउटा गरिदिएँ, आज एउटा सब्सक्राइब गरेँ।
नमस्ते। आज चाहिँ हामी यता इन्द्रदह घुम्न आएको, अहिले चाहिँ हामी घर फर्किँदैछौँ। घुम्यो रमाइलो गऱ्यो। हामी 8 जना आएको दुईवटा गाडीमा। आज फेरि कार लिएर आएको, उल्कै भएको छ आज, रमाइलो भइरहेछ है। नयाँ कार लिएर आएको परदेश नम्बरको सरर ल्याएर पछाडि कार चाहिँ आज नाम पास गरेको, रमाएर चाहिँ आज लड्डु खाइयो। अब यो पनि पास गर्नुपर्छ गएर है। है यति भन्दै अब आजको भ्लग यस्तै यस्तै होला। भ्लगलाई कस्तो लाग्यो होइन, भ्लग हेर्नु होला, भ्लगलाई लाइक गरिदिनु होला, कमेन्ट त गर्नै पऱ्यो, अनि लास्टमा आएर सब्सक्राइब गरेर हुन्छ, सब्सक्राइब गरिदिनु होला।
पछाडि
त्यही हो।
यता ल्याउ भन्नु न, यता तपाईँहरू हिँड्नु नि, आउँछ आउनुहुन्छ कि?
माथि नै आयो मात्र,
हिँड्नु नि, हिँड्नु।
दोर्सा उता माथि लिएर हिँड्नु न, माथि लिएर हिँड्नु न माथि।
माथि ल्याएर हिँडौँ, चटपटी नै खाऊँ, फोटो खिचौँ गइहाल्ने।
सिसा अलि तल गर न।
तपाईँ श्रीमानलाई कस्तो सोझो भन्छ, मलाई चाहिँ बुढाले बाबु सम्झिन्छ।
आयो अर्को नि।
यस्तो गरौँ न।
यता हेर्नु त।
कहिले घुमाउनु, घुमाएर यस्तै राख्नु न। लास्टमा फेरि अहिले हामी यता जङ्गलको बिचमा ओह्रालो बाटोमा झर्ने बाटोमा टक्क जङ्गलमा आएर अहिले हामी चटपटे खाँदैछौँ। चटपटे खाएपछि सिधै अब हामी घरतिर जाँदैछौँ होइन त। दोस्रो एउटा डान्स देखाइदिनुहोस्, जाओस् एउटा। लारी बारा, ए लारी बारा।
खै गीत बजाउन न, भन गीत।
दोर्छ के उता गीत गाइदियो एउटा, सर डान्स दिनु पऱ्यो। जाओस् जाओस्, ताली बजाइदिन्छ हामी। ल
उसको फेभरेट त दिक्तेल बजार हो नि होइन?
दिक्तेल बजार ल।
दिक्तेलमा।
स्कुलमा गीत गाउनु लाग्थ्यो भने होइन?
पुरै लाइसेन्स फेसन हो।
ल एउटा गीत भन्नु न, के अरे न्युयोर्कमा नाच्छु।
दोस्रो आइफोन त यहाँ पो रहेछ।
गीत भन्नु न।
लाइसेन्स फेसन जाँड भइसक्यो यार।
ल जाउँ जाउँ अब जाउँ जाउँ अब जाउँ अब
त्यहाँ कति लाग्यो?
है। ए त्यति राखेर छ अझै। ल फाइनली गाइज अहिले चाहिँ म टक्क लाएर होइन सबैलाई घर घरमा पुर्याएर फर्किसकेको छु है। आज इन्द्रद्वार राम्रोसँग घुम्यो, खाइयो, रमाइयो है, एकदम रमाइलो भयो। सबले घर घरमा पुर्याइदिएँ। अनि यता म चाहिँ अहिले ग्यारेजमा जाँदैछु। आज मेरो गाडी चाहिँ बिग्रियो भएर अर्को दाइको गाडी लिएर जाँदैछु होइन। अब आज आफ्नो गाडी भएन, गाडी सानोतिनो थियो, त्यही भएर म चाहिँ गाडी बनाउनु छोडिदिएर अर्को दाइको गाडी लिएर गएको। यस्तै भयो, जस्ट इन्जोय गरेँ भनौँ न आज दिन। लगाइ चाहिँ भिडियो कस्तो लाग्यो, अब भिडियोलाई यसो लाइक कमेन्ट गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला है त। यति भन्दै अब आजको भिडियोलाई यहीँ इन्ड गरौँ है। म ड्राइभिङ गर्दै भ्लग गरिरहेको छु, त्यही भएर म अलिक भइरहेको छु। ल है त गाइज, बाई। ल है त, जय नेपाल।